विष्टज्यूलाई बोकेको देखियो।
हजुर।
तपाईँले विष्टज्यूलाई बोक्ने मात्रै हो कि मुद्दा पनि बोकाउने हो? अनि विधायकले पनि मुद्दा बोक्ने हो?
विष्टजीलाई बोकेको नै राजु विष्टलाई बोकेको होइन, राजु विष्टलाई बोकेको भन्दैन, गोर्खाल्यान्ड बोकेको, मुद्दा बोक्नेलाई बोकेको भन्छ। हनुमानले राम, त्यो म कसैको नाम लिँदिनँ, त्यो म कसैको नाम लिँदिनँ, कसैको म नाम लिँदिनँ, होइन, म कसैको नाम लिँदिनँ।
2007मा गरेको नि सर, विमलज्यू 2007मा आन्दोलन गरेको छैटौँ अनुसूची भएको, फेरि अहिले तपाईँ विमलज्यूसँग सँगै एकसाथ
सर, छैठौँ अनुसूचीलाई नै।
जग्गामा अब हार पनि हुँदैछ, कति जग्गामा जित पनि हुँदैछ। विशेष गरी हाम्रो स्थितिमा भन्नुपर्दा चाहिँ अब दार्जिलिङ त जित्छौँ जित्छौँ, तर बङ्गालमा पनि एउटा ट्रेन्ड कि बीजेपी will emerge, BJP चाहिँ सिङ्गल लार्जेस्ट पोलिटिकल पार्टी भएर इमर्ज हुने त्यो ट्रेन्ड देखा पर्यो र बीजेपी चाहिँ यहाँ चाहिँ सिङ्गल लार्जेस्ट पोलिटिकल पार्टी हुन्छ। 26को काउन्टडाउन सुरु भयो, गोर्खाहरूको सपनाको नजिकमा छौँ। एउटा डबल इन्जिनको सरकार भन्छ एउटा फेडरल पोलिटीमा। अब बङ्गालमा पनि राम्रो, दिल्लीमा पनि राम्रो, कमल फुल्ने भयो र हाम्रो गोर्खाको समस्याको समाधानहरूतिर हामी नजिक छौँ। महाकाल बाबाको आशीर्वाद पहिला पनि लिएको थियौँ, आज पनि लियौँ र भोलिको दिनमा उहाँलाई धन्यवाद दिनेछौँ। र पहाडमा मात्र होइन, भारत देशमा नै एउटा मोदी सरकार, बीजेपी सरकार, गोर्खालाई माया गर्ने सरकार, गोर्खाको हितमा बोल्ने सरकार, गोर्खाको सपना मेरो सपना भन्ने सरकार, 11 जात गोष्ठीको मान्यता दिन्छु भन्ने सरकार, होइन, यो सरकार आउँदाखेरि किनभने अरू पार्टीले बोक्नु सक्दैन, बोकेन पनि। र यसको लागि सबै जनतालाई धेरै धेरै बधाई, शुभकामना, अग्रिम बधाई, शुभकामना।
अहिलेसम्मको जुन हामीले जानकारी पाइरहेको छौँ, कालेबुङको दुई राउन्डमा, सिलगढीको फर्स्ट राउन्ड अनि चोपडाको फर्स्ट राउन्डमा टिएमसीले लिड गरिरहेको हामीले सुन्न पाइरहेको छौँ।
त्यो पहिला मेरो चुनावमा पनि त्यस्तै भएको लिड, त्यो पोस्टल ब्यालेट भनिन्छ, पोस्टल ब्यालेटलाई एउटा ट्रेन्ड मान्नु सकिँदैन। इभिएमहरू खोलेपछि त्यो अर्कै हुँदैछ। अहिले भर्खरै जानकारी पाएअनुसार त्यो सबै ट्रेन्डहरू चेन्ज भयो। कालिम्पोङमा पनि हामीले लिड गऱ्यौँ, खरसाङमा पनि हामीले लिड गरेको छौँ र जलपाइगुडी जहाँ हामी ब्याकमा थियौँ त्यहाँ पनि हामीले लिड गऱ्यौँ भन्दैछौँ। र बङ्गालमा 20-25 सिट आउने एउटा प्रबल सम्भावना पनि देख्यो। दार्जिलिङमा त हामी जित्छौँ जित्छौँ।
र यसपालि अब बीजेपीले जितिहाल्यो भने के कस्तो प्रकारको, अब कुन चाहिँ काम चाहिँ फर्स्टमा हजुरले गर्नुहुनेछ?
होइन, बीजेपीले जितिहाल्यो भने पहाडको लागि, देशको लागि त उनीहरूले सोचिसकेको छ, एउटा भिजन छ, तर पहाडको लागि चाहिँ त्यही हो हाम्रो अब एउटा सोल्युसन, राजनीतिक समाधान।
लाइभ होइन।
राजनीतिक घाउ छ, एउटा ठुलो घाउ, यो क्रोनिक छ, क्यान्सर हो, यसलाई निको पार्नुपर्ने in the interest of the nation, भारतको इन्ट्रेस्टमा, गोर्खाको इन्ट्रेस्टमा भन्दा पनि ठुलो, बङ्गालको इन्ट्रेस्टमा भन्दा पनि ठुलो, यो भारत सरकारको इन्ट्रेस्टमा चाहिँ यो दार्जिलिङको पोलिटिकल सोल्युसन हुनुपर्छ र 11 जात गोष्ठीले मान्यता पाउनुपर्छ, यो पहाडले न्याय पाउनुपर्छ। यो महाकाल बाबा र सिङचेल देवी बसेको, गोर्खा बसेको, भारतलाई यति माया गर्ने जातिले न्याय पाउनुपर्छ। बोडोले न्याय पायो, नागाले न्याय पायो, मिजोले न्याय पायो, कश्मिरीले न्याय पायो, सबैले न्याय पाउँदैछ, तेलुगुले न्याय पाउँदैछ, तर खै गोर्खा? यत्रो यो देशलाई माया गर्ने गोर्खाले चाहिँ न्याय दिनुपर्छ र गोर्खाले न्याय पायो भने मात्र 29मा पनि बीजेपीलाई आशीर्वाद हुन्छ। Thank you.
Sir, गोर्खालाई त प्राय आश्वासन मात्रै भइरहेको छ। आज जहिले जुनै पार्टी आए पनि जो कानी चिरेको भन्छ जस्तै आश्वासन भन्दा केही पनि छैन। काम चाहिँ अब जस्तै मोदीले भन्नुभएको छ, म गोर्खालाई माया गर्छु, गोर्खाले भनेको सपना पुरा, सपनाको सपनै छ सर।
त्यसको
विपना चाहिँ कहिले हुन्छ त यो? होला जस्तो त लाग्दैन।
यो चाँडै चाँडै होला जस्तो लाग्दैन भनेपछि त त्यसको औखती छैन, अन्धविश्वासको होइन हुन्छ।
होइन, अहिलेसम्म विश्वासै खालि दिलाउने काम भयो नि त सर।
यो
11 जनजाति त नर्मल कुरा हो नि त, त्यो त गर्न सक्छ नि त सर।
होइन, नर्मल भए त भइहाल्ने, साह्रो हो, कुनै कुनैको साह्रै छ।
निरजज्यू, तपाईँहरूलाई जुन अब अहिले है जुन भारतीय जनता पार्टीले जुन, हजुर भनिदिनुहोस्।
भन्नु सर, यसको विषयमा
होइन, मैले भने त एकदमै आश्वस्त रहनुहोस्, विश्वस्त रहनुहोस्, यो कुरा हुन्छ।
अघि पनि आएको थियो क्वेसन। हजुर।
एकदमै हामी तत्पर छौँ, हामी काम गर्नुपर्छ, तपाईँ हामी काम गर्नुपर्छ।
यसपालि आशा छ।
अनि दार्जिलिङ है, यसरी जुन दार्जिलिङमा पनि बीजेपीले जितेको खण्डमा है दार्जिलिङको विधायकको चाहिँ भूमिका के रहनेछ अहिले?
हेर्नुहोस्, विधायकको भूमिका त के हो? विधायक एउटा हामीले सांसदलाई अब खेल्नुपर्ने है, यहाँको समस्या लगेर बङ्गाल विधानसभामा बोल्नुपर्ने होइन, आफ्नो मुद्दाहरूलाई टेकुवा दिनुपर्ने है, यो मिडियासँग इन्टरेक्सन गर्दा बुझाउनु पर्ने, यो जति पनि एउटा विधायकको लेजिस्लेटिभ धर्म हुन्छ, आफ्नो पार्टीको धर्म हुन्छ, यसलाई पुरा गर्ने यही।
हजुर हजुर।
हाम्रो जिम्बाज्यूले विष्टज्यूलाई बोकेको देखियो।
हजुर।
तपाईँले विष्टज्यूलाई बोक्ने मात्रै हो कि मुद्दा पनि बोकाउने हो? अनि विधायकले पनि मुद्दा बोक्ने हो?
विष्टजीलाई बोकेको नै राजु विष्टलाई बोकेको होइन, राजु विष्टलाई बोकेको भन्दैन, गोर्खाल्यान्ड बोकेको, मुद्दा बोक्नेलाई बोकेको भन्छ। हनुमानले रामलाई बोकेको जस्तो हनुमान होइन, हुन्छ नि, हुन्छ, 5 सालमा हुन्छ, 5 सालभित्रै हुन्छ।
तर 5 सालमा के पनि भएन नि सर, अब 10 साल हो सर।
निस्वार्थ बस्नुहोस्, काम हुँदैछ, फल पो पाएको छैन त।
यो हुँदैछ भन्ने कुरो त सर,
खाना पकाउँदैछ, पस्केको पो छैन त।
हुँदैछ भन्ने कुरो त हामीले सुरुदेखि नै सुनेको नि सर।
सुनेको हो हामी, हाम्रै दुर्भाग्य हो। पस्केको भातमा लात हान्ने हामी नै हो। दिइसकेको भातलाई, आमाले माया गरेर पस्केको भातलाई लात हान्नेको तपाईँ हामी हो त। न्याय दिएको, दिल्लीले टकटकाएर न्याय दिएको, कलकत्ताले टकटकाएर न्याय दिएको, न्याय थाप्नेको गल्ती हो। हामीले न्याय थाप्नु जानेनौँ, न्याय दिनेले दिइसकेको हो। छैटौँ अनुसूची साधारण कुरो थिएन, हामीले लात लगायौँ। दिल्लीले देख्यो त कतिको महामूर्ख, कालिदास भन्दा पनि महामूर्ख रहेछ। छैटौँ अनुसूची जस्तो विरोध गर्नु चाहिँ गोर्खा जातिको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो भुल हो।
त्यो त विमलज्यूले 2007मा गरेको नि सर।
त्यो म कसैको नाम लिँदिनँ, त्यो म कसैको नाम लिँदिनँ, कसैको म नाम लिँदिनँ, होइन, म
विमलज्यू 2007मा आन्दोलन गरेपछि छैटौँ अनुसूची भएको, फेरि अहिले तपाईँ विमलज्यूसँग सँगै एकसाथ
सर, अहिले
कसैको
भएको छ।
सर छैठौँ अनुसूचीलाई नै ठिक हो भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ यो विषयमा लिएर।
नाम लिँदिनँ। त्यो त अब हेर्नुपर्छ, त्यो त बुझ्नुपर्छ। दिल्लीले गोर्खालाई के दिने त्यो त उसले बताउनु पर्यो नि पहिला। यो दिन्छु भन्दा हामीले भनेको भन्दा सानो दिन्छ भने त हामी मान्दैनौँ, किनभने ठुलो त थापिसकेको छौँ। ठुलो त अब 6 भन्दा त माथिको हुनु पर्यो, 6 भन्दा तलको त हुनु भएन, 2 त हुनु भएन, 3 त हुनु भएन, 4 5 हुनु भएन, 6 भन्दा माथिको हुनु पर्यो।
सर, तपाईँको एमएलए भएको नाताले सर, यो पिपिएस हामीले के भनेर पहाडलाई बुझाउन चाहनुहुन्छ?
होइन, पहाडले बुझ्नुपर्ने, पहाडले बुझेको नै गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड छुट्टै राज्य हो। तर अब दिल्लीले दिनेले चाहिँ के दिन्छ? आमाले के दिने? गाईको दुध खाने दिने कि भैँसीको दुध दिने कि बाख्राको दुध दिने कि आमाले आफ्नै दुध दिने? दिल्लीले त अरूलाई त आमाकै दुध दिन्छ, गोर्खालाई खालि किन बिरालोको दुध, बाघको दुध? त्यो मिल्दैन।
सर, आज 18मा लोकसभाको मतगणना भइरहेको छ होइन, र भारतीय जनता पार्टीले जितिहाल्यो भने पहिलो पार्लियामेन्टमा कुन चाहिँ गोर्खाहरूको मुद्दा के उठाउनुहुन्छ?
त्यो त अब हेर्नुहोस्, त्यो भन्नु त म सक्षम छुइनँ। त्यो त भारतीय जनता पार्टीको अब नेसनल कमिटीले डिसाइड गर्छ। नेसनल इन्ट्रेस्टको कुराहरू, राष्ट्रिय इन्ट्रेस्टको कुराहरू उनीहरूले ल्याउँछै ल्याउँछ।